पछिल्लो 24 घण्टामा 2421 जनामा कोरोना संक्रमण, 3558 जना निको। खोप लगाएकालाई मात्रै प्रवेश अनुमति दिने गन्तव्य देशको निर्णय। बिदामा आएका श्रमिकलाई रोजगारी गुम्ने चिन्ता। अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक, कहाँ कहिले हुँदैछ उडान, यसबारे पुरै जानकारी। 50% यात्रु क्षमतामा आउँदो 17 गतेदेखि आन्तरिक हवाई उडान सुरु गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्णय। गोर्खा दरबार पुनर्निर्माणको काम अन्तिम चरणमा, छाना छाउने काम सुरु। मर्स्याङ्दीमा पानीको सतह पुलबाट 2 मिटर माथि पुग्यो, चामे बजार जोखिममा। बारा र मोरङमा चट्याङ लागेर एक एक जनाको ज्यान गयो, 6 जना घाइते। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा हेर्दा हेर्दैमा संवैधानिक व्यवस्थामाथि प्रश्न खडा भएका बेला राप्रपाले धक्का दिन सक्नुपर्ने अध्यक्ष थापाको भनाई। र सेयर बजार फेरि ओह्रालो लाग्यो, कारोबार रकम 8 अर्बमा खुम्चियो। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन प्रदेश, कुन महानगरपालिका, कुन नगरपालिका र कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोला र सधैँ हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। गएको 24 घण्टामा देशभर 2429 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 7461 जनाको RT-PCR परीक्षण गर्दा 1511 जनामा र 4953 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 910 जना गरी 2421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 24 घण्टामा थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 497 जना रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 346 जनामा, ललितपुरमा 94 जना र भक्तपुरमा 57 जनामा संक्रमण देखिएको हो। नेपालमा हिजो 50,520 जना सक्रिय संक्रमित रहेका थिए। यस्तै गएको 24 घण्टामा 3558 जना संक्रमणमुक्त भएका छन्। यस्तै यो अवधिमा कोरोना संक्रमणका कारण 52 जनाको ज्यान गएको र विभिन्न समयको थप 21 जना गरी 81 जनाको ज्यान गएको तथ्याङ्क प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गएको वैशाख 5 गते युएईबाट बिदामा नेपाल फर्कनुभएका मोरङ बेलबारीका रमेश प्रसाद भट्टराईलाई कम्पनीले दिएको बिदा सकियो। 65 दिनको बिदामा आउनुभएका उहाँ अवस्था सामान्य हुन्थ्यो भने युएई फर्किसक्नुहुन्थ्यो, तर अहिले उहाँलाई काममा फर्कन समस्या भएको छ। रमेश घर आइपुग्न साथ नेपालमा कोरोना महामारीको दोस्रो लहर सुरु भयो। सरकारले कोरोना संक्रमण रोकथामका लागि वैशाख 23 गते मध्यरातिदेखि अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगायो। सरकारले नेपाली आकाश खुलाउँदै केही सहज बनाउँदै लगेको छ, तर युएई सरकारले भने कोरोना विरुद्धको दुवै डोज खोप लगाएकालाई मात्रै प्रवेश अनुमति दिँदा समस्या सिर्जना भएको हो। रमेश युएईको ट्रान्सगार्ड कम्पनीमा सेक्युरिटीको काम गर्नुहुन्छ। 5 वर्षदेखि यही कम्पनीमा काम गरिरहनुभएका उहाँको काम र कमाई राम्रो छ। महामारीको यो समयमा पनि एक दिन मैले बिना काम बस्न परेन। कम्पनीमा मैले सोचे भन्दा राम्रो छ, तर अहिले खोपको कारण खाइपाई आएको जागिर गुमाउनु पर्ने हो कि भन्ने चिन्ता भएको छ, रमेश भन्नुहुन्छ। युएई कम्पनीले क्याम्पेन निमित्त स्वास्थ्य जाँचदेखि PCR परीक्षण पनि निःशुल्क गरिदिन्छ। रमेश युएईमै छँदा कम्पनीले सबै श्रमिकलाई खोपको व्यवस्था पनि गरेको थियो, तर त्यो समयमा स्वास्थ्यमा समस्या देखिँदा उहाँले खोप लगाउन पाउनु भएन। पछि कम्पनीले बिदा दियो। दुवै डोज खोप लगाउने समय नहुँदा उहाँ खोप नलगाई नेपाल आउनुभयो। अवस्था अहिले जस्तो थिएन, सामान्य नै भएकाले बिदाबाट आएपछि खोप लगाउला भनियो। अहिले भएको जागिर पनि खोपकै कारण जाने भयो। रमेश सरकारलाई अनुरोध गर्दै भन्नुहुन्छ, खोप दिन नसके पनि गन्तव्य देश सरकारसँग कुरा गरेर हामीले विदेश जाने व्यवस्था मिलाइदेऊ, खोप उतै गएर लगाउँला। युएईले मान्यता दिएको दुवै डोज खोप लगाएकालाई मात्र प्रवेश अनुमति दिने निर्णय गरेको छ। नेपाली श्रमिकलाई मात्र होइन, युएईको रेसिडेन्स भिसा भएकाहरूलाई जो बिदामा गएका छन् उनीहरू युएईले मान्यता दिएको खोपको दुवै डोज लगाएकाहरूलाई मात्रै प्रवेश अनुमति दिने भएको हो। युएईले Sputnik V, Sinopharm, Pfizer, BioNTech, Oxford, AstraZeneca गरी 4वटा खोपलाई मान्यता दिएको छ। यीमध्ये एक खोपको दुवै डोज लगाएका रेसिडेन्स भिसा भएकालाई युएईले प्रवेश अनुमति दिने जनाएको छ। तर नेपाली श्रमिकका लागि भने अहिले कुनै पनि आधिकारिक निर्णयहरू आएको छैन। नेपालमा कोरोनाको दोस्रो लहर फैलेसँगै युएईले नेपालसँगको व्यावसायिक उडानमा प्रतिबन्ध लगाएको थियो। नेपाल सरकारले नेपाल र युएई बीच उडान खोल्ने निर्णय गरे पनि अहिलेको अवस्थामा नेपालबाट जहाजहरू रित्तै जानुपर्ने अवस्था छ। बिदामा आएका नेपाली श्रमिकको प्रवेशका सन्दर्भमा अहिलेसम्म युएई सरकारले कुनै आधिकारिक जानकारी नदिएको युएमा रहेको नेपाली राजदूतावासले जनाएको छ। यसैबीच साउदीमा पनि त्यस्तै प्रतिबन्ध खुकुलो बनाउने तयारी भइरहेको छ। रोजगारी गुम्ने अवस्थामा रहेका साउदीका केही कामदारहरूलाई पनि नेपालबाट लैजाने प्रयास भइरहेको छ। के छ साउदीमा व्यवस्था, त्यो बारेको जानकारी पनि अब हामी तपाईहरूलाई दिने प्रयास गरिरहेका छौँ। साउदीको पछिल्लो निर्णयअनुसार त्यहाँ जाने सबैले खोप लगाए नलगाएको बारे प्रस्थान पूर्व नै अनलाइन मार्फत दर्ता गर्नुपर्नेछ। साउदीले पनि आफ्नो देश प्रवेशका लागि अनिवार्य रूपमा कोरोना विरुद्धको भ्याक्सिन लगाएको हुनुपर्ने जनाएको छ। अक्सफोर्ड, एस्ट्राजेनेका, मोडर्ना, बायोएनटेकको खोप भए 2 डोज र जोन्सन जोन्सनको खोप भए 1 डोज लगाएको हुनुपर्नेछ। यस्तै 72 घण्टा पहिलेको PCR negative report अनिवार्य गरिएको छ। साउदी प्रवेश गरेको 7 दिनसम्म अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। 8 वर्ष मुनिका बाहेक साउदी प्रवेश गर्ने सबै यात्रुहरूलाई 24 घण्टाभित्र एउटा र सातौं दिनमा अर्को PCR test गर्नुपर्ने मान्यता दिएको छ। कुवेतले अनुमति दिएको कोरोना विरुद्धको दुवै डोज खोप लगाएका विदेशी नागरिकलाई आउँदो अगस्त 1 गतेदेखि प्रवेश अनुमति दिने भएको छ। कुवेतले Pfizer, BioNTech, Moderna, Johnson and Johnson र एस्ट्राजेनेका गरी 5 कम्पनीका खोपलाई अनुमति दिएको छ। तर यी कम्पनीका खोप नेपालमा भने आएका छैनन्। कुवेत जाने यात्रुको साथमा 72 घण्टाभित्रको PCR report पनि अनिवार्य हुनुपर्नेछ। साथै कुवेत पुगेपछि 7 दिन क्वारेन्टिनमा अनिवार्य बस्नुपर्नेछ। कोरोनाको भ्याक्सिन लगाएकाहरूले पनि सिनेमा, मल लगायत रेस्टुरेन्टमा प्रवेश गर्न दिइने छैन। सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्ड अनिवार्य प्रयोग गर्न सरकारले निर्देश छ। कुवेतले मे 13 देखि नेपाली सहित बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का बीच हुने कार्गो उडान बाहेक सबै व्यावसायिक उडानहरूमा प्रतिबन्ध लगाएको छ। यी 4 देशबाट यात्रुहरू सिधै कुवेत जान पाउने छैनन्। अन्य कुनै देशमा 14 दिन अनिवार्य बसेका हुनुपर्नेछ। कुवेतले फेब्रुअरीदेखि नै विदेशी नागरिकलाई आफ्नो देश प्रवेशमा रोक लगाएको थियो। नेपाल आफ्नै समस्याले थिचिएको छ। खोप उपलब्ध छैन, नियमित उडान छैनन्, महँगो भाडा तिरेर जान्छु भन्दा पनि टिकट पाइँदैन। उता पुगेपछि पनि आफ्नै खर्चमा होटेल क्वारेन्टिन बस्नुपर्छ। महामारी रोकथाम गर्न अन्त्य देशले अपनाएका मापदण्ड र नेपाल सरकारका आफ्नै सीमितताले मात्रै नेपाली अहिले रोजगारी गुम्ने चिन्तामा रहेको देखिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जुन 30 सम्मका लागि अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक गरेको छ। नेपालमा कोरोना महामारीको दोस्रो लहर फैलिरहेसँगै रोकिएको अन्तर्राष्ट्रिय उडान सरकारले विभिन्न श्रम गन्तव्य देशमा खुलाउने निर्णय गरेसँगै मन्त्रालयले उडान तालिका सार्वजनिक गरेको हो। मन्त्रालयले सार्वजनिक गरेको तालिका अनुसार आज बिहिबार नेपाल एयरलाइन्सको कतारको दोहा, टर्किस एयरलाइन्सको इस्तानबुलबाट उडान भर्नेछ। 25 जुनमा नेपाल एयरलाइन्सको जहाज जापान जाने तालिका छ भने एयर इन्डियाको जहाज दिल्लीबाट काठमाडौँ आउनेछ। 26 जुनमा कतार एयरवेजको जहाज दोहाबाट काठमाडौँ आउनेछ। टर्किस एयरलाइनको जहाज इस्तानबुलबाट काठमाडौँ आउने र एयर अरेबियाको जहाज आबुधाबीबाट काठमाडौँ आउने गरी उडान तालिका तय भएको छ। 27 जुनमा नेपाल एयरलाइन्सले दोहा, हिमालय एयरलाइन्सले क्वालालम्पुर र दुबईमा एक एक उडान भर्नेछन्। कतार एयरवेज दोहाबाट काठमाडौँ आउनेछ भने जजिरा एयरवेज कुवेतबाट काठमाडौँ आउने उडान तालिका सार्वजनिक भएको छ। 28 जुनमा कतार एयरवेजले दोहाबाट उडान गर्नेछ भने नेपाल एयरलाइन्स युएईको दुबई जानेछ। हिमालय एयरलाइन्सले साउदीको दाम्मामबाट उडान भर्नेछ भने 29 जुनमा नेपाल एयरलाइन्स दोहा जाने र टर्कीबाट टर्किस एयरलाइन्स नेपाल आउने तालिका रहेको छ। फ्लाइ दुबई दुबईबाट र ओमानबाट सलाम एयरको जहाज काठमाडौँ आउनेछन्। 30 जुनमा कतार एयरवेजले दोहा, जजिरा एयरवेजले कुवेतबाट उडान गर्ने गरी तालिका तय भएको छ भने नेपाल एयरलाइन्सले दुबई, हिमालय एयरलाइन्सले दमाम उडान भर्ने तालिका पर्यटन मन्त्रालयले सार्वजनिक गरेको छ। गएको वैशाख 23 गते मध्यरातदेखि सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएको थियो। जेठ 18 गतेदेखि कतार, चीन र टर्कीबाट सातामा एक उडान हुने गरी अन्तर्राष्ट्रिय उडान खुलाइएको थियो। यसैबीच आउँदो असार 17 गतेदेखि आन्तरिक हवाई उडान सञ्चालन हुने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 50% यात्रु क्षमतामा आउँदो 17 गतेदेखि आन्तरिक हवाई उडान सुरु गर्ने निर्णय गरेको छ। मङ्गलबार मन्त्री परिषदले जनस्वास्थ्यका मापदण्ड पालना गर्ने शर्तमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान सुरु गर्ने निर्णय गर्दै निर्णय कार्यान्वयन गर्ने जिम्मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिएको थियो। त्यसपछि मन्त्रालयले आउँदो 17 गतेदेखि आन्तरिक उडान गर्ने निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालयसँग छलफलपछि गन्तव्य निश्चित हुने र नागरिक उड्डयन प्राधिकरणले उडानको समय तालिका र उडान सङ्ख्या निश्चित गरे लगत्तै आन्तरिक उडान सुरु हुनेछ। आन्तरिक उडानमा 9वटा वायु सेवा कम्पनी छन्। कोरोना सङ्क्रमण बढेपछि गएको वैशाख 20 गतेदेखि आन्तरिक उडान बन्द गरिएको थियो।
गोर्खा दरबार पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। दरबार पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेसँगै छानो छाउने काम सुरु भएको गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख हरिप्रसाद भूषालले जानकारी दिनुभयो। यही असार 4 गतेदेखि छाना छाउने काम सुरु भएको र अबको 15 दिनमा सक्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। छानामा झिङ्गटी छाउनका लागि काठमाडौँबाट आएका दक्ष कालीगढ सहित 15 जना भन्दा बढी कामदार खटिएका छन्। छाना छाउने कामसँगै तेस्रो तलाको बरन्डामा आँखी झ्याल राख्ने काम पनि सँगसँगै चलिरहेको छ। यी काम सकिएपछि दरबारको बाहिरी स्वरूपको सबै काम पुरा हुने भूषालले बताउनुभयो। त्यसपछि भित्री काम गर्ने तयारी भइरहेको छ। दरबारको भुइँको पूर्व, उत्तर र दक्षिणको भागमा पेटी बनाउने, हरेक तलाको भुइँमा तेलिया इँटा लगाउने र गारोमा सुर्की चुनाको लेप लगाउने काम बाँकी रहन्छ उहाँले भन्नुभयो। वर्षाका कारण गाह्रो चिसो भएकाले सुर्की र चुनाको काम भने असोजतिर मात्र गर्न सकिने प्राविधिकहरूले जनाएको उहाँले जानकारी दिनुभयो। दरबारको सबै तलाका झ्यालढोकामा खापा हाल्ने र कोठा विभाजन गर्ने काम पनि बाँकी रहेको छ। अहिलेसम्म दरबार पुनर्निर्माणको झन्डै 85% काम सकिएको हेरचाह अड्डाका प्रमुख भूषालले जानकारी दिनुभयो। 2072 वैशाख 12 गतेको भूकम्पले गोर्खा दरबारमा पनि क्षति पुर्याएको थियो। पुनर्निर्माणका लागि 2074 सालको कार्तिकमा पचैली भैरव शिवाको जेबी नामको ठेकेदार कम्पनीसँग सम्झौता भएको थियो। पुनर्निर्माणका लागि ठेकेदार कम्पनीसँग 4 करोड 37 लाख रुपियाँ ठेक्का सम्झौता भए पनि भेरिएसन पछिको लागत 4 करोड 95 लाख पुगेको छ। ठेक्का सम्झौता अनुसार गएको मङ्सिरमै पुनर्निर्माणको काम सक्नुपर्ने भए पनि काम पुरा हुन सकेन। त्यसमा 6-6 महिना गरेर दुई पटक म्याद थपिसकेको छ। गएको मङ्सिरमा दोस्रो पटकको म्याद सकिएको हो। ठेकेदार कम्पनीले माग गरेअनुसार फेरि 6 महिनाको म्याद थपेर गएको जेठमा काम सम्पन्न गर्न भनिएको थियो। सार्वजनिक खरिद ऐन अनुसार गएको पुसबाट भने ठेकेदार कम्पनीलाई दैनिक जरिवाना लगाएर काम गराइएको पुरातत्व विभागका प्राविधिक नारायण बोहराले बताउनुभयो। मनाङको चामेमा थुनिएको मर्स्याङ्दी नदीमा बाढीको बहाव बढ्दै गएको छ। मर्स्याङ्दी नदी थुनिँदा चामे गाउँपालिका वडा नम्बर 4 र 5 जोड्ने चामे बजार जाने ठुलो पुलसहित लोकप्रिय मावि वडा नम्बर 5 को भक्तपुर गाउँ जोखिममा परेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। पुलमा रुख तथा ढुङ्गा अड्किँदा नदी थुनिएको हो। नदीमा पानीको बहाव पुलबाट 2 मिटर माथि पुगिसकेकाले जोखिम थप बढेको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो। नदीमा बाढीको बहाव बढेपछि आसपासमा कटान समेत सुरु हुने उहाँको भनाइरहेको छ। गएको शनिबार पनि चामेको बजार क्षेत्र हुँदै झरेको घट्टे खोलाले ढुङ्गा, माटो र काठदाउरा बगाएर ल्याएपछि नदी थुनिएको थियो। त्यति बेला सशस्त्र प्रहरीले नदी खुलाएको थियो। अहिले पनि खुलाउने प्रयास भए पनि पानीको बहाव बढी हुँदा समस्या भइरहेको प्रमुख जिल्ला अधिकारी लामिछानेले जानकारी दिनुभयो। बारामा बुधबार बेलुका 6 बजेको समयमा चट्याङ लागेर एकजनाको ज्यान गएको छ। चट्याङ लागेर जितपुर सिमारा उपमहानगरपालिका 20 बसडुलियाका 28 वर्षीय विजय यादवको ज्यान गएको प्रहरी नायब उपरीक्षक डीएसपी गौतम मिश्रले जानकारी दिनुभयो। त्यस्तै चट्याङ लागेर सिमराका सहमुद्दिन अन्सरी र शान्तिदेवी घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको वीरगञ्जमा उपचार भइरहेको छ। यसैबीच मोरङको रङ्गेलीमा चट्याङ लागेर एकजनाको ज्यान गएको छ। चट्याङ लागेर रङ्गेली नगरपालिका 6 चोप्राहा नेवा टोलका 23 वर्षीय नितेश रायको ज्यान गएको हो। गम्भीर अवस्थामा रहेका रायको रङ्गेली अस्पतालमा उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै घर नजिकै रहेको पिठारीको रुखमुनि बसिरहेको अवस्थामा दिउँसो चट्याङ लागेर अन्य 4 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 26 वर्षीय रविन मण्डल, 55 वर्षीय अशोक मण्डल, 17 वर्षीय विजय मण्डल र 25 वर्षीय सङ्गीता यादव रहेका छन्। घाइतेहरूको रङ्गेली अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक इन्सपेक्टर अनमोल खड्काले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। मुद्दामाथि बिहिबार फेरि बहस हुनेछ। हिजो विपक्षी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित 146 सांसदले दायर गरेको रिटमाथि पहिलो दिनको बहस सकिएको छ। पहिलो दिन हिजो 5 कानुन व्यवसायीले बहस गरेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्री बहादुर कार्की र महादेव प्रसाद यादव तथा अधिवक्ता द्वय गोविन्द बन्दी र खमबहादुर खातीले बहस गर्दै राष्ट्रपति विजय भण्डारीले संविधान मिच्न खोजेको आरोप लगाएका छन्। उनीहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतमा 146 जना सांसदको हस्ताक्षरसहित प्रस्तुत गरेको दावी स्वाभाविक रहेको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गरी देउवालाई प्रधानमन्त्री घोषणा गर्नुपर्ने माग गरेका छन्। सर्वोच्च अदालतले निवेदकहरूलाई बहसका लागि 15 घण्टाको समय तोकेको छ। हिजो झण्डै 4 घण्टा बहस भएकाले अब 11 घण्टा उनीहरूले बहस गर्नेछन्। बहसका लागि निवेदक र विपक्षी दुवैलाई 15-15 घण्टा समय छुट्याइएको छ। दुवै पक्षले आजसम्म इजलासमा बहस नोट बुझाइ सक्नुपर्नेछ। एमिकस क्युरी अदालतका सहयोगीमा रहेका चारजनाले आधा आधा घण्टामा बहस गर्नु सक्नुपर्नेछ। एमिकस क्युरीमा नेपाल बार एसोसिएसनका तर्फबाट वरिष्ठ अधिवक्ताहरू राग बलाल वैद्य र उषा मल्ल पाठक तथा सर्वोच्च अदालत बार एसोसिएसनका तर्फबाट वरिष्ठ अधिवक्ताद्वय कोमल प्रसाद घिमिरे र प्रकाश बहादुर केसी हुनुहुन्छ। गएको जेठ 26 गते बसेको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा हिजोदेखि निरन्तर सुनवाई हुने आदेश दिएपछि सुनवाई सुरु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई सदस्य रहेको संवैधानिक इजलास गठन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले देशमा संवैधानिक व्यवस्थामाथि प्रश्नचिन्ह खडा भएको भन्दै यही बेलामा धक्का दिएर आफ्नो पार्टीको मान्यता स्थापित गर्नुपर्ने बताउनु भएको छ। बुधबार राप्रपाको केन्द्रीय निर्देशन समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले देशको संवैधानिक व्यवस्थामाथि प्रश्नचिन्ह खडा भएको बताउनु भएको हो। उहाँले यस्ता बेलामा धक्का दिन सके राप्रपाको मान्यताहरू स्थापित हुने र पार्टी अग्रणी शक्तिको रूपमा स्थापित हुने बताउनुभयो। विगतका कमी कमजोरीबाट पाठ सिक्दै पार्टी एकतालाई अक्षुण्ण राख्दै पार्टीले गतिशील तुल्याउनु पर्ने आवश्यकता रहेको उहाँको ठहर रहेको छ। अध्यक्ष थापाले भन्नुभयो, अहिलेको संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको छ। यही प्रश्न चिन्ह खडा भएकै बेलामा हामीले धक्का दिन सक्यौँ भने हाम्रा मान्यताहरू स्थापित हुने र साथसाथै पार्टी पनि अग्रणी शक्तिको रूपमा स्थापित हुने उहाँको भनाइरहेको छ। यो धरातलीय यथार्थ छ। अब हामीले आउँदा दिनका रणनीतिहरू तयार गर्नुपर्ने हुन्छ। विगतका कमी कमजोरीबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अध्यक्ष थापाले पार्टीलाई माथि उठाउनका निम्ति चाँडोभन्दा चाँडो महाधिवेशन गर्नुको विकल्प नभएको पनि बताउनुभयो। पार्टी गतिहीन भएको भन्दै यही अवस्थामा चुनावमा भाग लिएर पार्टीले हार बेहोर्ने पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले विगतका तिता मिठा कुरा बिर्सेर एकताबद्ध हुनु पार्टी पङ्क्तिलाई आग्रह गर्नुभएको छ। र धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार हिजो फेरि उच्च अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 51.65 अङ्कले घटेर नेप्से 2862.18 अङ्कमा ओर्लेको छ। यस्तै ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 7.37 बिन्दुले घटेर 528.97मा ओर्लेको छ। नेप्सेको ओह्रालो यात्राको प्रभाव कारोबार रकममा समेत देखिएको छ। कुल 218 कम्पनीको 1 करोड 94 लाख नेप्सेको ओह्रालो यात्राको प्रभाव कारोबार रकममा समेत देखिएको छ। कुल 218 कम्पनीको 1,94,17,532 किता सेयर 8 अर्ब 36 करोड 26 लाख 71,681 रुपियाँमा खरिद बिक्री भए। बुधबारको कारोबारपछि बजार पुँजीकरण पनि मङ्गलबारको तुलनामा खम्चिएको छ। मङ्गलबार 40 खर्ब 48 अर्ब 2 करोड 44 लाख रुपियाँ बराबर पुगेको बजार पुँजीकरण हिजो घटेर 39 खर्ब 73 अर्ब 17 करोड 75 लाख रुपियाँमा सीमित भएको छ। कारोबार भएका 13 उपसमूहको सेयर नै ओह्रालो लागेको छ। त्यसमा बैङ्किङ 28.54, व्यापार 55.56, होटल तथा पर्यटन 69.77, विकास बैङ्क 160.66, जलविद्युत 71.49, वित्तीय 76.44, निर्जीवन बिमा 280.12, उत्पादन 121.13, अन्य 44.43, लघुवित्त 100.32, जीवन बिमा 387.42, सामूहिक लगानी कोष 0.14 र लगानी उपसमूह 0.31 बिन्दुले घटेको छ। कारोबारका आधारमा हिजो पनि नेपाल पुनर्निर्माण कम्पनी शीर्ष स्थानमा रहेको छ। यस कम्पनीको 54 करोड 20 लाख 36 हजार रुपियाँ बराबरको कारोबार भयो। यस्तै हिजो राधी विद्युत कम्पनीको सेयर मूल्य 9.71, गाँधी ग्रसर अफ पावर 9.09, स्याङ्दे हाइड्रो पावर 6.5, नेपाल इन्सुरेन्स 6.16 र घलेग्दी हाइड्रोको सेयर 6.02 प्रतिशतले बढेको छ। कालिका पावर कम्पनीको सेयर मूल्य 5.60, नेपाल फाइनेन्स 5.48, मञ्जुश्री फाइनेन्स 5.14, नेपाल हाइड्रो डेभलपर 5.08 र अरुण कावेली पावर कम्पनीको सेयर मूल्य 5 प्रतिशतले घटेको छ। हस्त, यिनै प्रमुख प्रमुख समाचार सहितको आजको खबर बुलेटिनको समय सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबर बुलेटिनमा हुनेछ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।